राति 9 बजे निकालेको हो कि होइन?
तैँले डिभोर्स मागेको हो कि छैन?
तैँले राति 9 बजे राति निकालेको हो कि तैँले मलाई?
तैँले के भनिस्? मेरो 2 दिन काम न त छक्कैसँग म बस्दिनँ, डिभोर्स they भनिस् तैँले। मैले हातसम्म त तानेको तँलाई अलिकति मेरो श्रीमतीले, तर मलाई प्रमाण देखा अनि म जान्छु भने मेरो श्रीमतीले होइन। आज त प्रमाण भयो सर, यो
अब आज हामीले यति मेहनत गरेर तपाईँको भागेको श्रीमतीलाई भेटाइदियौँ, अब के छ तपाईँको इच्छा भन्नु त?
भेटा सर। म अब इच्छा अब मेरो के छ, म यो यसलाई म डिभोर्स दिन्छु। म मेरो 4,20,000 रुपियाँ पठाएको छु मैले, योसँग लिन्छु म आधी, यो आधी मेरो बच्चाको खर्च म स्कुलमा के कति लाग्यो त्यो म बिहोर्छु, यसले दिनुपर्छ मलाई सर। नाठोलाई सब बाँकी छ, यसले
अनि तपाईँलाई उहाँले बिहान पनि फोन गरेर थर्काउनु भएको होइन?
फर्कायो, प्रमाण देखाउन सक्छस् भने यसले। अनि आइज म सक्छु भन्दा यो
विदेशबाट
कति बजे आउँछस् त भन्दा 12:30 1 बजीतिर भन्छु। यसको बुढीलाई पनि माइत भगाउन लागेको छ यसले।
उहाँको बुढीलाई पनि माइत भाग्नु लाग्नु भएको छ कि?
यसले माइत भगाउन लागेको छ।
ल ठिक छ, ठिक छ, ठिक छ। दर्शकवृन्द, आज हामीले करिब करिब लामो समयपछि 1.5 महिना भयो उहाँको श्रीमती भागेको, उहाँले इन्टरभ्यू हामी मार्फत दिनुभएको थियो पहिलोचोटि। अनि उहाँको दुःखलाई देखेर हामीले सहन नसकेर हामीले आफ्नै तरिकाबाट इन्भेस्टिगेसन गरिरहेका थियौँ। अनि त्यसपछि हामीले चाहिँ अहिले पत्ता लगाएर उहाँको श्रीमतीलाई आज पर्दाफास गर्दैछौँ।
यसलाई मुख खोल्न लाउनुपर्छ सर।
उहाँ हेर्नुहोस्, उहाँ हुनुहुन्छ।
मुख खोल्न यसलाई नाङ्गे भएर
आज हामीले पत्ता लगायौँ। ल हेर्नुहोस् एकचोटि, उहाँ नै हुनुहुन्छ उहाँको श्रीमती।
मुख खोल्न मुख यसलाई म मुख खोल्न है।
उहाँलाई चाहिँ भेटाउन सफल भएका छौँ। यहीँ काठमाडौँबाट नै भेटायौँ।
तँलाई सोध्न, तँलाई
आइज रानी,
सरहरू पनि आउनु भएको छ। उहाँहरूले चाहिँ
राणीको छोरोले मलाई राति 9 बजे निकालेको हो कि होइन?
तैँले डिभोर्स मागेको हो कि छैन?
तैँले राति 9 बजे राति निकालेको हो कि तैँले मलाई?
तैँले के भनिस्? मेरो 2 दिन काम न त छक्कैसँग म बस्दिनँ, डिभोर्स they भनिस् तैँले। मैले हातसम्म त तानेको तँलाई।
यो दाइले त मलाई भर्खर अहिले मलाई बोलाएर म पैसा जान गएको थिएँ।
एकछिन एकछिन एकछिन
ढाँटे छ चाहिँ?
सोध्न,
एकछिन एकछिन, त्यो नगर्नुहोस्, त्यो नगर्नु, त्यो हुन्छ, त्यो कुरा पुरा हुन्छ, फाइनल हुन्छ।
ढाँट्छस्?
ल भित्र बस्नु। अब के गरौँ सर, हामी पनि आउनुपर्छ। कहाँ आउनुपर्छ? बौद्धमा? बौद्धमा।
तँलाई बोलाउँछ तेरो दाइले, नाठोले भन, नाठोले के भन्छस्?
ल अब आज दाइ भयो भयो, अब ढिक्क हुनुहोस्, अब केही हुन्न।
यत्रो त 1 महिना 12 दिन गयो हो कि? तँलाई पुलिसले समेत खोज्दाखेरि त आइनस्, किन आइनस्? तैँले काँडाघारीको पुलिसलाई बोलाएको हो कि भन्?
म बस्नु पाउँछु नि माथि।
पाउनुहुन्छ?
त आइस ल, म एक दुई दिनमा आउँछु।
पाउँदैन, पाउँदैन।
तेरो सरकारी जागिर त होइन नि तेरो भन्दा त तैँले के भनिस्?
ल जाऊ, हामीसँग जानु।
आइस
भयो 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 भयो, छोड्नु, हामी आउँछौँ है सँगसँगै। ल ल जानु, जानु, ल जानु, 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 ल जानु, जानु।
ल सर। अझ दाइको अरे यसको त
ल आज हामीले करिब करिब लामो समयपछि उहाँ भाग्नु भएको श्रीमतीलाई जसले भगाउनु भएको थियो उहाँलाई चाहिँ हामीले भेटाएर प्रहरीको जिम्मा लगाइसकेका छौँ। अब हामी एकैछिनमा बौद्ध प्रहरी जान्छौँ। आजको हाम्रो इन्भेस्टिगेसन एकदमै राम्रो सफल पनि भयो। धेरै धेरै धन्यवाद। ल thank you.
त्यसको पनि कसैले राडीको छोरा हाते।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले यो ब्याकग्राउन्ड फ्रेम देखिरहनु भएको छ। यति बेला हामी महानगरीय प्रहरी प्रभाग काँटाघारीमा आइपुगेका छौँ। यहाँ किन आइपुगेका छौँ भन्दाखेरि तपाईँले हाम्रै मिडियामा एउटा भिडियो देख्नुभएको थियो होला, जो काजी दाई हुनुहुन्थ्यो, उहाँको श्रीमती विगतौँ 1 महिना 10 दिनदेखि बेपत्ता भन्ने कुराहरू हामीले उल्लेख गरेका थियौँ। काजी दाईले हामीसँगै अन्तर्वार्तामा भन्नुभएको थियो र काजी दाई आफ्नो श्रीमती कहाँ गइन्, कोसँग गइन् भन्ने कुराहरू निकै खोजीमा हुनुहुन्थ्यो र काजी दाई एउटा शङ्काको घेरामा कसलाई पार्नु भएको थियो भन्दा आफ्नै साथी जो सँगै बसेर कहिलेकाहीँ घुम्न जाने, सँगै हिँड्ने आफ्नै साथी पनि त्यही दिनदेखि बेपत्ता भएको, आफ्नो श्रीमती पनि त्यही दिन बेपत्ता भएको र त्यही केटासँग चाहिँ मेरी श्रीमती विवाह गरेर गई, भागेर गई भन्ने कुराहरू गर्नुभएको थियो। आज त्यो शङ्काको घेरो वास्तवमै साँचो निस्किएको छ। आज बिहानै काजी दाईलाई फोन आयो कि तैँले यस्तो गरिस् भनेपछि तँलाई यताउता गर्छु भनेर धम्की आयो र काजी दाईले पछ्याउँदै गर्दाखेरि उसलाई पक्राउ गराउनु भएको छ। यति बेला उनीहरू बहस भइरहेको छ भित्र, उनीहरू दुवै पक्षलाई राखिएको छ। अब के हुन्छ, कस्तो हुन्छ, काजी दाई, काजी दाईको श्रीमती अनि जो काजी दाईको श्रीमतीलाई भगाएर लानुभएको थियो उहाँ सबैलाई राखिएको छ। जो भगाउनु भएको थियो उहाँको श्रीमती पनि आउनुभएको छ। उहाँका सबैका कुराकानी सुन्नेछौँ, उहाँहरूले के के गर्नुहुनेछ, अब निर्णय के हुनेछ, अब यो भिडियो हेरेपछि पक्कै पनि तपाईँलाई थाहा हुनेछ।
तपाईँलाई थाहा छ आज हामी कुन विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ भनेर। आज श्रीमान श्रीमती बिचमा एउटा झगडा अनि त्यसपछि श्रीमती अर्कैसँग जानु, श्रीमानको पीडा सबै हामीले तपाईँलाई देखाइसकेपछि आज जुन भागेर जानुभएको थियो दिदी, हामीले उहाँलाई रङ्गे हात समातेर प्रहरी समक्ष बुझाइसकेका छौँ। हिजो मात्रै जुन पीडित दिदी हुनुहुन्थ्यो अथवा उहाँको श्रीमानले चाहिँ अर्कोको श्रीमती भगाएर जानुभएको थियो, उहाँको विषयमा उहाँले बोल्नुभएका कुराहरू कतिका सही छन्, कतिका झुटा छन्, उहाँलाई कतिको दुःख छ भन्ने कुरालाई लिएर म उहाँको घरमा चाहिँ काम गर्नुहुँदो रहेछ। हिजो हामीले इन्टरभ्यू हालेको दिदी हुनुहुन्थ्यो, उहाँसँग थोरै कुराकानी गर्छौँ। नमस्ते, हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम विमला रेग्मी हो।
विमला रेग्मी।
हजुर,
हजुरले के बुझ्नु भएको छ दिदी? अब मैले यति मात्रै भन्न चाहेँ कि एउटा श्रीमान पीडितमा हुनुहुन्छ, श्रीमती अर्कैसँग भागेको छ, सम्पत्ति भएको सुनचाँदी गरगहनादेखि लिएर बचेको पैसा समेत लगेर जानुभएको छ। आज उहाँलाई प्रहरी सामु हामीले बुझाइसकेका छौँ। हजुरले भन्नुभयो अर्को चाहिँ पीडित महिला चाहिँ उनी पीडित छिन्, साँच्चीकै पीडित छिन्, उनीसँग केही पनि छैन भनेर भन्नुभएको थियो, मेरो घरमा काम गर्छिन् पनि भन्नुभयो। के छ उहाँको अवस्था भन्नु त?
हामी सँगै बसेको पनि 12-13 वर्ष भइसक्यो, नजिकै कोठामा बसेको।
हजुर
अनि म बिरामी हुँदा पनि उसले सहयोग गरे कि एकदमै नजिक बस्या हो हामी।
हजुर
तर पहिले पहिले जुन अब 4-5 वर्ष अगाडिसम्म चाहिँ एकदम राम्रोसँगले मिल्थे, पालेको थियो, दुःख थिएन उनलाई।
हजुर
जब चाहिँ त्यो आइमाईसँग चाहिँ हिमखिम हुन थालिसकेपछि भनौँ उनीहरूको लभ पर्न थालिसकेको रहेछ।
हजुर हजुर
अनि त्यसदेखि चाहिँ उसलाई चाहिँ चाहिने जति खर्च पनि नदिने, उतै बाहिरै कतै सक्थे उनीहरू दुवैजनाले, सक्ता छन् भनौँ न अहिले थाहा पाउँदाखेरि।
हजुर हजुर
उसले पनि राम्रोसँगले हामीसँग पनि कुरा नगर्ने क्या, बेइज्जत हुन्छ के अरे मेरा बुढाको बेइज्जत मेरो बेइज्जत हुन्छ भनेर हामीसँग नै कुरा खोलेर नगर्ने।
हजुर हजुर
सोझी साझी मान्छे। दुःख चाहिँ कतिसम्म गरेको छ भने अब दुईवटा छोराछोरी चाहिँ बोर्डिङमा हालेको छ। पहिले त बोर्डिङमा पढाउन सजिलैसँग सक्थे, अब अहिले चाहिँ उसले उन बटारेकी छ ल्याएर, चर्खा ल्याएर, त्यसैले कोठा भाडा तिर्छे, त्यसैले चाहिँ किनेर छोराछोरीलाई खुवाउँछे। उसले पैसा भनेको कहिले कहिले आधी उधी फिस तिर्नै बल्ल पठाउँछ, बल्ल ल्याएर पैसा ल्याएर चाहिँ आधी घन्टा नि नबसिकन गयो, उसको लुगाफाटो जम्मै लिएर गयो भनेर मसँग भन्दै थिए। अनि
अब जस्तै अब हिजोको कुराकानी गर्दाखेरि हिजो पनि उहाँलाई केही दुःख छ, तपाईँले सत्य सत्य बोल्नु भन्दाखेरि उहाँले चाहिँ हिजो किन झुट बोल्नु भएछ हामीलाई? केही भन्नुभयो तपाईँलाई?
मलाई केही बोल्नै आएन त्यति बेला, मलाई थाहा नै भएन के भन्नुपर्छ के भन्नुपर्छ। अनि मैले त बुढो आउँछ कि कतै, मैले जोगाउँदाखेरि बा होइन थियो कि भनेर जोगाउन खोजे मात्रै हो मैले। तर अब चाहिँ जोगाउँदिनँ, अब चाहिँ जे कारबाही गरे पनि म गर्न लाउँछु भनेर मसँग भनिसकेँ।
अहिले हामी तपाईँसँग कुराकानी गरिरहँदा तपाईँले भनेका कुराहरू हामीले सबैमा सार्वजनिक गर्न पाइ कि नपाई?
पाइन्छ पाइन्छ, किन पाइन्छ, मजाले पाइन्छ, आपत्ति छैन।
मजाले पाइ होइन त? केही आपत्ति छैन तपाईँलाई?
म छिमेकी हो, आपत्ति छैन। किनकि उसलाई मेरामा कपडा धुन, अब म बिरामी छु, म क्यान्सर पीडित पनि हो, अहिले सुगर पनि छ, म सक्दिनँ।
हजुर।
अनि उसलाई कपडा धुन बोलाउँछु, के के काम गर्न बोलाउँछु। अनि मैले चाहिँ चामलहरू दिएर लगेर बच्चाहरूलाई खुवाएको। अब बिजोग देखिरहेको छ होइन, पहिले त हामीभन्दा पनि मजाले खर्च गर्न सक्थे, अहिले त्यतापट्टिको त्यस्तो रहेछ, अनि गर्न सक्दैन थिए। अनि बुढो आउँदैन थियो र पनि बेलुका बुढो आउँदैन थियो, निकै 2-3 महिना भइसक्यो बेलुका नआएको र पनि ऊ चाहिँ बेलुका 8-9 बजेतिर आउनुहुन्छ भनेर ढाँटिरहेको थियो क्या, उसले इज्जत जान्छ भनेर चाहिँ त्यो ढाँट्या रहेछ। सोझी मान्छे। अनि त्यो हामीले पनि अब उसलाई सम्झाइ बुझाइ गऱ्यौँ, त्यसरी गर्नु हुँदैन, कारवाही गर्नुपर्छ, त्यसो नगर, यति धेरै पीडित आफू छौ भनेर सम्झाइ बुझाइ गरेपछि चाहिँ अहिले चाहिँ ठिकै कुरा गर्दैछ होला, गर्दैछ।
ठिक छ, गर्दै हुनुहुन्छ। अब तपाईँलाई चाहिँ थाहा थियो जुन चाहिँ दिदीको कुरामा गर्दै हुनुहुन्छ हजुरले, उहाँको श्रीमान अर्को हाम्रो काजी दाईको श्रीमतीसँग लाग्नुभएको भनेर पहिलेदेखि थाहा थियो कि थाहा थिएन हजुरलाई?
मलाई थाहा थियो, थाहा थियो, थाहा थियो।
थाहा थियो। कसरी थाहा पाउनु भएको थियो?
उनीहरूले कुरा खुदै कुरा गर्थे नि त, उसले पनि कुरा गर्थे, ती नजिकै पल्लो कोठामा बस्ने छिमेकीहरूले पनि देख्थे। यसलाई चाहिँ दसैँमा माइत पठाएर ऊ चाहिँ आएर मासु भात पकाएर खान्थे अरे, यिनीहरूका कोठामा खान्थे।
हजुर।
यो जुन के अहिले जेठी छ नि, जेठीलाई चाहिँ माइत पठाएर छोराछोरी पठाएर अनि त्यहाँबाट त्यो चाहिँ आएर उसका कोठामा चाहिँ मासु भात पकाएर खान्थे भनेर चाहिँ नजिकै पल्लो कोठाको बहिनीले पनि भनिराख्नु भएको छ।
सँगै एकदमै। अब यो
एकदमै थाहा छ मलाई त्यो त्यति कुरो चाहिँ। अनि एक दिन हस्पिटल मेरो बुढालाई लिएर माथि मेडिकल कलेजमा जाँदाखेरि पनि त्यो बिरामी भयो भनेर यिनै नानीको श्रीमानले चाहिँ त्यो केटीलाई लिएर गइरहेको थियो हस्पिटल उपचार गर्नु भनेर।
अब हजुरले भन्नुभयो उहाँ दिदी त एकदमै पीडित हुनुहुन्छ, हजुरको विचारमा चाहिँ काजी दाई कतिको पीडित लाग्छ हजुरलाई?
काजी भनेपछि अब उहाँले मरिमरिकन श्रीमती छोरालाई चाहिँ लाउन खुवाउन भनेर विदेश गइगइकन कमाएर ल्याउनु भयो। अब अहिले त्यसरी बदमास गरेर हिँड्दैपछि उनी पनि पीडितै हुन् नि, आइमा मात्रै पीडित हुन्छ भन्ने छैन नि, केटा मान्छे पनि पीडितै हुन्छ नि त।
छैन। खासमा मेरो विचारमा चाहिँ उहाँले आफ्नो कुरा लुकाउनु भयो हामीबाट, उहाँ चाहिँ असली पीडित होइन कि जुन चाहिँ काजी दाई चाहिँ एकदमै पीडित लाग्यो हामीलाई यो स्टेजमा। उहाँलाई हामीले बारम्बार तपाईँले भएको कुरा भोगेको कुरा भनिदिनुहोस् दिदी भन्दाखेरि उहाँले मान्नु भएन, तर काजी दाईको त उल्टो ऋण रहेछ, विदेशमा गएर कमाउनु भयो सम्पत्ति, घरमा आउँदा श्रीमती छैन, जोडेको अलिकति 40-50 हजारको सुन थियो त्यो पनि छैन, सँगसँगै अझ उल्टो ऋण लगाएर अझै आज चाहिँ फोन गरेर बिहान ल तँसँग के प्रमाण छ, ल तँलाई मैले देखाउँछु भनेर भन्दै हुनुहुन्थ्यो अरे। अब हामीलाई चाहिँ खबर आयो कि यो अनुहार गरेको व्यक्ति चाहिँ हाम्रो यहाँ नजिकै बस्नुहुन्छ भनेर फोन आइसकेपछि हामीहरू प्रहरी समक्ष सबैलाई लगेर गएर उहाँहरू भाग्नलाई रेडी हुनुहुन्थ्यो। हेर्नुहोस् है, दुवैजना अलग अलग कोठामा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
एउटा चाहिँ प्रहरी भित्र जाने बित्तिकै उहाँहरू भाग्ने भनेर कोसिसमा रहेछ, तर ठ्याक्कै हामीले वरिपरिबाट घेरेर च्याप्पै समातेर ल्याउन सफल भयौँ। ल ठिक छ, हजुरले जे देख्नुभयो बोलिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब
एकदमै पीडित हुन् केटी मान्छे पनि एकदमै पीडित छन् क्या। अति दुःख गरेर चर्खा काटेर त्यो उन बाटेर चाहिँ खाइरहेको छ क्या उसले, एक मानु चामल अर्काले दिएका भरमा खाइरहेको छ, एकदमै पीडित हो।
ठिक छ
हिजो उसले गल्ती बोलेको हामीले पनि हेऱ्यौँ, बेलुकाको उसमा हेऱ्यौँ, हेर्दाखेरि चाहिँ के अरे के चाहिँ ठुलो गल्ती बोली भने नि उसले सबै थोक रासिन पानी पेलिरहेछ, मेरो बुढा आइरहेछ बेला बेलामा भने क्या, पैसा दिइराख्नु भएको छ, यो चाहिँ गएर त्यति नै बेला पिटिहाल्नु जस्तो लाग्यो क्या मलाई।
हजुर, पैसा दिइराख्नु भएको छ। ओ यो चाहिँ झुट नबोल्नु पर्ने।
त्यस्तो झुट बोली उसले, तर त्यो डरले हो या बेइज्जत हुन्छ भनेर हो, उसले झुट चाहिँ बोलेकै हो सर।
ल ठिक छ, ठिक छ आमा, अब जे जस्तो भए पनि ल ठिक छ, यो पनि भयो। अब ठिक छ, उहाँ एकदमै पीडित हुनुहुन्छ भने हामी सबैको कर्तव्य यो हुन्छ कि जो पीडित हुनुहुन्छ उहाँलाई चाहिँ हामीले अन्याय गर्न हुँदैन, न्याय दिनुपर्छ। यदि साँच्चीकै उहाँ पीडित हुनुहुन्छ, उहाँलाई खाना न लाउनलाई अप्ठ्यारो छ भने हामी उहाँको पनि इन्टरभ्यू लगाउँला, सहयोगको इन्टरभ्यू, उहाँलाई सहयोग उठाउँला। अब तपाईँलाई धेरै धेरै धन्यवाद, जे देख्नु भएको थियो त्यो बोलिदिनु भयो।
अरू पनि अलिकति भन्छु सर म, उसको नागरिकता बुढा चाहिँको पनि छैन, मैले नै सिम पनि निकालिदिएको छु।
हजुर भन्नु त। ए
अनि नागरिकता थिएन त्यति बेला, धेरै अगाडि 5-6 वर्ष 7 वर्ष अगाडिको कुरो हो। त्यो भाइमाइसँग नलागिकन हामीसँग मिल्थे, त्योसँग लागेका रहेछन् र हामीसँग बोल्न पनि छोडो उसको बुढो होइन।
हजुर हजुर,
अनि त्यो नागरिकता पनि बुढाको पनि छैन, बुढीको पनि छैन, घर लगेको पनि छैन, देखाएको पनि छैन। र ती 3जना बच्चाहरूलाई आफ्ना बाउको घर कहाँ हो त्यो पनि थाहा छैन, जन्म दर्ता पनि थाहा छैन। ती बच्चाको भविष्य एकदमै डमाडोल भइसकेको छ सर, भइसकेको छ।
भइसक्यो। ठिक छ, ठिक छ, हजुरले जे देख्नु भएको छ त्यो बोल्नुभयो।
त्यो नागरिकताहरू चाहिँ उसले बनाइ पाउनुपर्छ, उसको अधिकार हजुरहरूले दिलाइदिनुपर्छ।
ठिक छ
उसको घर सर्लाही अरे केटाको घर त्यहीँनिर खोजेर हुन्छ कि यहाँबाट कसो गरेर हुन्छ, उसलाई त्यो चाहिँ अलिकति अधिकार दिलाइदिन सहयोग गर्नुहुन्छ भन्ने म पनि अनुरोध गर्छु कि
हजुर, एकदमै हामीले आफ्नो तर्फबाट सहयोग गर्छौँ। सहयोग पाउनलाई त उहाँ हामी समक्ष आउनु पऱ्यो कि मलाई यस्तो छैन, हजुरहरूले हामीलाई सहयोग गरिदिनु पऱ्यो भन्नु पऱ्यो। अब हामी त उहाँसँग जाने कुरो भएन, उहाँले चाहिँ हामीलाई खबर गर्नुभयो मेरो यस्तो यस्तो छ भनेपछि पक्कै पनि हामीबाट हुने सहयोग चाहिँ हामीले पक्कै पनि गर्नेछौँ।
म गर्ला नि त है।
हजुरलाई धेरै धेरै धन्यवाद है त।
हवस्, धन्यवाद, धन्यवाद।
हस्, thank you so much.
मैले भन्नु सकेन है हिजो। अनि हिजो म कति भएन, जम्मा 5 वर्ष भयो तिनीहरू यताउता गरेको 5 वर्ष भयो। अनि हेर सानो बच्चा छोरा भने पनि छोरै थियो, छोरी भने छोरी थियो।
हो
अनि हेर त्यत्रो 5-5 वर्ष कमाएको त धेरै थोरै धेरै भए पनि 5 लाख त कमाउनु पर्ने, 5-6 लाख त कमाउनु पर्ने होइन त? तपाईँहरू विचार सोच्नु, तपाईँहरू घरमा स्कुलमा अझै 25,000 ऋण छ तिर्नुपर्ने।
हो, फी तिर्नुपर्ने।
मैले अस्ति जम्मा कति 25, 26, 27 हजार तिरेर आएको। मैले 1,000 मेरो पर्समा भएको पैसा निकालेर मैले थपेर तिरेर आएको।
अब तिनजना केटाकेटी भइसकेको, राम्रोसँग यत्रो लामो समय भयो बिहे गरेको, अब यस्तो उमेरमा आएर श्रीमानले यस्तो गर्नु होला भनेर सोच्नु भएको थियो?
मैले 10 मन एक मन पनि सोचेको छैन भाइ, त्यस्तो सोचेको थिएन मैले है। लास्टमा त्यसले धोका दिन्छ भने मैले यस्तो सोचेको थिइनँ। अहिले आधी उमेर बुढी भइसक्यो, यस्तो गर्छ भने मैले सोचेको पनि थिएन।
अब भित्र जानुहुन्छ, अब अहिले त प्रहरीको फन्दामा आइसक्नुभयो होइन, अब भित्र गएर तपाईँको सुरुमा श्रीमानलाई सोध्ने प्रश्न चाहिँ के सोध्नुहुन्छ हजुरले?
हजुर म सोध्छु तिमीले यत्रो दुई दुईवटा मेरो यत्रो बालखा नानीहरू देखि देखि तैँले कति पैसा दिएर मलाई बुढालाई फकाएर किनेर ल्याइस्, म यही सोध्छु।
अब उताको पैसा पनि तपाईँलाई पनि दिनुभएको छ कि तपाईँले पनि अब घर खर्चको लागि भनेर पठाउनु भयो होला, तपाईँले सोच्नुभयो श्रीमानले पठायो भनेर, अब उहीँ दिदीको अथवा त्यो दाईको पैसा पो हो कि तपाईँले सोध्नुहुन्छ कि सोध्नुहुन्न कुन चाहिँ पैसा पठाएको त्यसो?
म अहिले सोध्छु भाइ, अहिले म भित्र गएपछि म सोध्छु, अहिले म जाउँ भनेको हुँदैन, म अहिले बोलाउँछु दिदी भने। अनि हेर 5-5 वर्षसम्म कमाएको पैसा मलाई जब 3,000 4,000 दिएर मैले घर खर्च कसरी टार्नु पर्ने त तपाईँहरूले? अनि महिनामा 10,000 चाहन्छ बिल आउँछ स्कुलको।
स्कुलको।
अनि त्यो पनि सरकारी भने मैले के सोचेको थिएँ भनेदेखि अब यिनीहरूलाई बोर्डिङमा मैले पढाउनु सक्दिनँ, जब मैले उनबाट मैले बच्चाहरूले बोर्डिङमा पढ्न सकिन्छ र? अनि मैले अनि त्यत्तिकै छोडेँ। मलाई
होइन, नरुनुहोस्, अब भित्र आफूले रोएर केही पनि छैन।
गरौँ तपाईँ
हामीले हिजो हजुरलाई धेरै सम्झायौँ, दिदी गएर रिपोर्ट गर्नुहोस्, श्रीमानको चर्चा यस्तो छ हामीले सुनेका छौँ, एकचोटि गएर रिपोर्ट दिनुहोस् भन्दाखेरि हजुरले अब होइन मेरो श्रीमानले यस्तो गरेको छैन भन्नुभयो होइन।
मैले बोल्नै सकिनँ,
अब रोएर केही छैन, अब
मैले बोल्नै सकिनँ,
ठिक छ, तपाईँले श्रीमानले विश्वास गर्नुभयो, त्यो पनि विश्वास
नरुनुहोस्,
त्यो विश्वास तोडेँ मैले।
तपाईँको विश्वासघात भयो आज।
म अब चाहिँ एक सेकेन्ड पनि त्यसले घर लाँदिनँ, म यसलाई त्यसमै कुहाउँछु। म मेरो बालबच्चा म जसरी पनि पाल्छु।
अब अहिले यहाँबाट प्रहरीले के भनेर बोलाउनु भयो हजुरलाई?
म अस्तिकै केसमा भने अनिखेर हो भनेर अघि ल्याएको दुईजनाको समातेर ल्याएको थियो भनेर म भित्र पसेको हो। अनिखेर एकछिन भन्यो, अनि फेरि म त जान्छु भने हान्छु भनेर आएको कि म। अनि बहिनी पनि आइपुगेछ, अब कोही पनि थिएन कि। अब हिजो एक्लै म आत्तिन्छ म अब यसरी देखिन्छ, भिडियोमा देखिन्छ, क्यामेरामा देखिन्छ, देश विदेश जान्छु होला यो मैले बोलेको भने मैले सोचेको छैन। अब मलाई के अरू लेख्नु पनि मलाई आउँदैन, मोबाइल चलाउनु पनि मलाई आउँदैन।
होइन, हामीले तपाईँको लागि त ठिकै गऱ्यौँ नि होइन, तपाईँको त आपत्ति छैन नि हिजोको भिडियोमा होइन, हामी ठिक गऱ्यौँ नि तपाईँको अहिले श्रीमान पत्ता लाग्यो
अहिले आज समातियो नि त, कति दिनसम्म तपाईँलाई झिलाउँथे यता र उता गराउँथे
मलाई हेर्ने भाइ है, मलाई कति 5 वर्षसम्म झुलाएको भनेदेखि सानोतिनो कुरो होला मैले।
हो। अब हिजोको भिडियो हामीले यदि नहाल्थ्यौँ भनेपछि आज यो हुने नै थिएन, बुझ्नुभयो नि?
अनि मैले अब त्यो बच्चाहरूलाई कसरी पालेको तपाईँहरूले सोध्नु त, अब दिनमा 2 किलो 3 किलो ऊन बाटेर मैले कसरी पालेको घर खर्च, कोठा भाडा मात्रै 2500 भनौँ न, सस्तै भनौँ न होइन। अनि मैले ऊन बाट्छु, अब म चुरोट खान्छु, अब बुढी भइसक्यो होइन, म चुरोट पनि खान्छु, बच्चाहरूलाई टिफिन खर्च पनि चाहियो, 20-25 रुपियाँले पुग्दैन, दुईजनाले गर्दाखेरि त्यस्तै 50-60 रुपियाँ चाहिन्छ। बेलुका पनि पैसा, दिउँसो पनि पैसा। अनिखेर बच्चाहरू अब सानो सानो छ, म त्यो बोकेर म कहाँ जानु है, खोला नाघेर म जाँदिनँ। अनि ठेगाना पनि मलाई दिँदैन, मेरो मोबाइल नम्बर थियो, मोबाइलमा नम्बर थियो, किन चाहियो र सरको नम्बर किन चाहियो, ठेकेदारको नम्बर मलाई किन चाहियो भने, ल ठिकै छ, तिमीले 1-2 हजार दिए पनि म कमाएको छु, टार्दैछु मैले भने। मेरो सोचाइ त्यो, ए मैले जे गर्दा पनि त्यसै गर्छ र मैले के गर्नु अब यस्तै हो। यसले मलाई
छोडिदिनुहोस् अब, त्यो जे हुनु भइसक्यो होइन। अब हिजो हामीले तपाईँलाई राम्रोसँग दिदी एकचोटि जानुहोस्, हिजोको यदि भिडियो हाल्थेनौँ भने आज यसरी समातेर ल्याउन सफलै हुन्थेनौँ हामीले। अब हिजोको भिडियोप्रति तपाईँको कुनै आपत्ति छ त? नराम्रो लाग्यो कि राम्रो लाग्यो?
मैले हेर्नु चाहिँ हेरेको छैन भाइ। अब मेरो मोबाइल, यो मोबाइल चलाउनु पनि आउँदैन, म योभन्दा मोबाइल मलाई आउँदा पनि आउँदैन, नम्बर हेर्नु पनि आउँदिनँ।
होइन, यति भन्नुहोस् न, ठिक गऱ्यौँ कि गरेनौँ भन्नु तपाईँको लागि हो होइन।
ठिक भयो कि ठिक भएन जस्तो लाग्यो?
मेरो लागि ठिकै हो, मैले जानेर बोलेँ कि नजानेर मलाई केही थाहा छैन।
ठिक छ, त्यसमा नराम्रो केही पनि बोल्नुभएको छैन कि हजुरलाई पनि झुकाउनु भयो उहाँले हरेक कुराबाट।
मलाई फसायो भाइ, फसायो।
तर हजुरको पनि गल्ती के थियो भने यत्रो पैसा यत्रो दिनसम्म त बाहिर किन बसिस्, घर किन आइनस्, 3जना छोराछोरी छ, तैँले हेर्ने कि नहेर्ने, तेरो यस्तो यस्तो हल्ला सुनेको छु मैले, अर्काको श्रीमतीसँग लागेको छस् भनेर सुनेको छु, के छ कस्तो छ भनेर एउटा श्रीमती भएको नाताले हजुरले पनि बुझ्ने प्रयास गर्नु भएन नि त, सोध्नु भएन। हजुरलाई त सिर्फ श्रीमानले कमाएर पैसा ल्याइदिएको छ, यो पैसा कहाँबाट आयो कसरी आयो त्यो तपाईँको ध्यानै गएन।
बाल उता गएन, अब न भारी बोकेर ल्याएँ कि न झ्यामे काम गरेर ल्याएँ कि मलाई केही पनि थाहा भएन कि भाइ त्यतिखेर मैले है हिजो है।
हो।
अनि मलाई थाहा नै भएन। अब मेरो धुनमा अब सोझो मान्छे अब कहिले परेको भए पो ओइ परेको छ यस्तो मैले थाहा छ है, म बोल्छु यसरी बोल्छु भने। अनि बेलुका 8 बजे राति आएको रे, मैले त्यो पनि मलाई थाहा छैन भाइ। सेतो सर्ट लगाएर यता आएको भने त्यो पनि मलाई थाहा छैन। म सोझो मान्छे, बालबच्चा स्याहार्ने, बालबच्चा बोकेर मैले कहाँ जाउँ है। अनि पछि फेरि मूलपानीमा काम गर्ने बेलामा गएछ, मैले शङ्ख त मैले सुन्नु त सुनेको भाइ है। सुन्दाखेरि के भन्यो भने मलाई ढिलो भयो, म आजै उतै बसेँ भने कि ल ठिकै छ भने नि बालबच्चाहरूले स्याहार्ने, नुहाउने धुवाउने, अब खाउनु खुवाउनु परेको, भोक लाग्यो भनिहाल्ने बच्चाहरूले। अनि मैले त्यसो गर्दा गर्दा टारेर बसेँ, ए मान्छेको लाइनले म नलागौँ, मेरो आँखाले देखेपछि म भन्छु भने कि मैले यस्तै भन्दाखेरि एक दिन म झगडा पनि पऱ्यो भाइ, म ढाँट्दिनँ है। अनि मैले हिजो बोल्ने मेरो उनी छैन कि, मेरो तागतै भएन, मलाई दिमाग तातेर आएपछि म सक्दिनँ कि भाइ, मैले बोल्नु सक्दिनँ। अनि हेर हस्पिटल गएर आयो, अनि हस्पिटलमा आऊ भन्दै थियो, म गएन हिजो पनि, म त्यत्तिकै गएँ बस्यो दिमाग तातेर। अनि 4 वर्ष अगाडि के भयो भने मैले नानी अब छोराको ठाउँमा छोरै थियो, छोरीको ठाउँमा छोरी नै थियो। एक दिन काममा गएको थिएँ, मेरो काममा जाँदा के भयो भने उसको बुढोले बुढो नसक्ने बेलामा बुढी पठायो है। बुढा पठाएपछि फेरि बुढी फेरि बिरामी, फेरि बुढा जाने, बुढाउने बुढो जाने गऱ्यो। मैले चाहिँ के भन्दा भने ए साथी साथी हो नि, काम गर्ने मान्छे, अब सँगै मान्छे कति त हिँड्नु त हिँड्छ, म त्यो सोध्दिनँ कि भाइ, सोझो मान्छे, म सोझै कुरा गर्ने नि। मैले चाहिँ होइन दाजुभाइ हुनसक्छ, दिदीबहिनी हुनसक्छ, म एक्कासी अब
यो छोडिदिनु यो कुरा। हिजो चाहिँ अब हिजो हामीले त्यो भिडियो बनाएर गइसकेपछि श्रीमानले काजी दाईलाई फोन गर्नुभएछ, तपाईँलाई पनि फोन आएको रहेछ, के भन्नुभएको थियो?
मलाई पनि मैले छिटो आइज, छिटो भन्दा छिटो जे गर्नुपर्ने अगाडि आएर बोल्नु, उतैबाट आएको,
उताबाट फोन आयो कि तपाईँले गर्नुभयो? फेरि यताबाट भन्नुहुन्छ, अघि भन्नुहुन्छ, फेरि अब तपाईँले फेरि झुट बोल्नुभयो।
उताबाट गऱ्यो, फेरि पछि मैले पैसा सिद्धियो,
होइन, सुरुमा फर्स्टचोटि उताबाट आएकै होइन नि त फोन?
मिस कल गरेको मैले उसै
मिस कल तपाईँले मिस कल गर्नु, त्यही त हजुरले गर्नुभयो पहिला।
अब भोलि त उसलाई यहाँ ल्याउनु पऱ्यो भनेर मैले यहाँ पैसा थिएन, अनि पसलमा गएर नानीलाई पठाएँ।
यसले सोधेको यो बेकार हो, हेर्नुहोस् यसले केही बोल्न आउँदैन।
ल ल ठिक छ, अब छोडिदिनुहोस् अब ती कुरा, अब जे हुन्छ राम्रै हुन्छ।
यहाँ सुन्नु न, उहाँको दिदी हुनुहुन्न रहेछ होइन, उहाँले हिजो उहाँले आफै स्वीकार्नु भएको छ, हिजो
मेरो दिदी हो होइन, भेनाको केही पनि थाहा छैन
ठिक छ, ठिक छ।
उहाँले डरले कि केले झुट बोल्नुभयो, तर आज
भएको हो यो चाहिँ।
होइन, त्यसमा माइन्ड नगर्नु तपाईँ।
सत्य दिदीले म भन्छु भन्नुभएको छ, ल यहाँ राखेर के हो सत्य?
तर मैले होइन, म एउटा कुरा भन्छु,
कहिले अँध्यारो भयो उता पठाइदिएछ।
ल
मेन उसलाई भेट्न पाएँ भने मैले सब कुरो भन्थेँ कि यहाँ।
दिदी अहिले नबोल्नु।
पहिला मेन यसको बुढालाई भेट्नु पर्यो।
मलाई बोलाऊ।